क्रान्ति सम्पन्न गर्नको लागि तीन जादुगरी हतियार भने जस्तो एउटा क्रान्तिकारी पार्टी, एउटा क्रान्तिकारी सेना जो जनमुक्ति सेना भन्छौँ, अर्को चाहिँ संयुक्त मोर्चा।
हजुर। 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 हजुर।
फेरि यो कस्तो भने पोलिटिक्स, मिलिट्री, मिलिट्री पोलिटिक्स, यसको अलि डायलेक्टिक्स सम्बन्ध।
संयुक्त मोर्चा। हजुर, हजुर।
मधेसको मान्छे पहाडतिर हिँड्दै जाँदा केही महिना अलिकति गाह्रो भयो।
हजुर, हजुर।
म आफै त्यहाँ कम्पनी कमिसार पनि बने हो
पुरै टिमसँग, पश्चिमको टिमसँग।
पुरै टिमसँग, पश्चिमको टिमसँग, होइन।
त्यो बेला खास गरी हजुर।
जटारको ब्यारेक आक्रमणको बेलामा
हजुर।
राति नाइट भिजन आउँदै गर्दा हामीहरू अलि अलि अत्तालिएको जस्तो, हामीहरूलाई थाहा थिएन।
हजुर। हजुर।
तर पश्चिमका साथीहरूले होइन यसबाट केही डराउनु पर्ने कुरा छैन, माथिबाट गाह्रो साह्रोकै बिचमा लडाइँ अगाडि बढाउने कुरा हो।
अब हजुर। अभावकै बिचमा होइन त्यस्तो।
हजुर, उहाँहरूको भनाइ के हुन्थ्यो भने हामीलाई चाहिँ तपाईँहरूले किन चाहिँ नै कन्भिन्स गरेर लिएर आउनुभएको लडाइँमा, के को लागि, होइन, यहाँ राख्नको लागि, यहाँ पछि पछि हिँड्नको लागि, हामीलाई त फ्रन्ट साइडमा चाहिँ तपाईँको लडाइँमा लानु पर्यो, फर्स्ट एसएलमा मलाई सहभागी गराउनु पर्यो, ताकि उसलाई थाहा छ फर्स्ट एसएलमा जाने बित्तिकै पहिलो राउन्डमै जान सक्छ।
हजुर। हजुर।
अनि त्यो एउटा महान दिनहरू थिए,
थियो त्यति बेला।
होइन। त्यो एक एक दिनको हिसाब हुन्छ हजुर, मलाई याद आउँछ अहिले पनि तपाईँको हरेक जनसमुदायको मतलब त्यो बेला गरेको रेस्पेक्ट, त्यसमा नुहाउनु नपाएको दिनहरू पनि छन्, होइन।
हजुर, हजुर। छन् बगबगै हिँडेको।
कैयौँ दिन तपाईँको चाहिँ लुकामारी गर्दा दुश्मनसँग पैठाचोरी खेल्दाखेरि चाहिँ
हजुर।
अब खाना नखाएको दिन पनि त छ नि हाम्रो, होइन।
छ। हजुर, हजुर।
त ती दिनहरूलाई सम्झँदाखेरि रिलिफ चाहिँ हुन्छ।
हुन्छ।
गिरफ्तार भयो, होइन।
हजुर, हजुर।
अब सिभिलमा थिए सबै, हजुर सिभिलमा थियो।
सिभिलमा थियो। हजुर।
अनि जहाँ हामीलाई अब लिएर गयो, यो चाहिँ अप्ठ्यारोको बिचमा सङ्कलन गरेको विचार के, हिजो अप्ठ्यारोको बिचमा बसेर पढेका किताबहरू, होइन, हामी राम्रो ठाउँमा बसेर पनि पढ्न पाउने अवस्था थिएन, होइन।
हजुर। हजुर, हजुर। हो। हजुर।
त्यो बेला हामी तपाईँको चाहिँ टुकी सुकी बालेर चाहिँ झोलामा हालेर अँध्यारोमा बसेर चाहिँ जनताको घरमा बसेर पढ्थ्यौँ।
अँध्यारोमा। हजुर। हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी सदाझै जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, व्यक्ति र भूगोलसँग भलाकुसारी गर्ने क्रममा यति बेला हामी चाहिँ बाराको यो सिमरामा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ आजको यो संवादमा पूर्व जनमुक्ति सेनाका बटालियन कमिसार तथा नेकपा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ यो संवादमा। सर, यहाँलाई स्वागत छ आजको यो संवादमा।
धन्यवाद।
हजुर सर, आरामै हुनुहुन्छ नि सर?
हजुर, सन्चै छु।
हजुर। हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचयबाट जाउँ न सर।
म क्षेत्रबहादुर श्रेष्ठ अनिल, खास गरी नेपाली कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय सदस्य,
हजुर सर। हजुर। हजुर सर, यहाँ त पूर्व जनमुक्ति सेनाको बटालियन कमिसार पनि हुनुहुन्छ।
हजुर, बटालियन कमिसार।
हजुर सर, हामी यी आजको यो विषयवस्तु चाहिँ बसाइ चाहिँ ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहनेछ र त्योभन्दा पहिला यहाँको पृष्ठभूमितिर जाउँ सर। यहाँको पृष्ठभूमि, यहाँको खास चाहिँ बसोबास कहाँदेखि सुरु भएको थियो सर?
म खास गरी 2025 सालतिर सिन्धुपाल्चोकको हाप्राबाट हाम्रो आमा बुवा चाहिँ यता ठोडी 4 मा आउनुभयो।
हजुर। हजुर सर।
अनि त्यसपछि हाम्रो जन्म ठोडी 4मै भएको हो।
हजुर।
मेरो गाउँको नाउँ फारलाइन भनिन्छ र ठोडी 4मा चाहिँ मैले एसएलसी त्यही विजयबस्ती माध्यमिक विद्यालयबाट पुरा गरेँ।
हजुर। हजुर।
निम्न मध्यम किसान परिवारमा हामी जन्मेका हौँ।
हजुर सर।
मेरो बुवाको नाम खडकबहादुर श्रेष्ठ, आमा विष्णुमाया श्रेष्ठ र ठाकुराम कलेजबाट आइए क्लियर गर्दै ब्याचलर लेभलको एडमिसन हुँदै गर्दा मैले खास गरी यो जनयुद्धको अभियानमा लाग्नुपर्ने एउटा त्यो बेलाको प्रहरी प्रशासन, सामान्यतः माओवादी समर्थक शुभचिन्तक भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक भएको हुनाले मैले त्यहाँ अध्ययन गर्न सकिएन।
हजुर सर। हजुर सर।
अध्ययन छोडेर मैले चाहिँ जनयुद्धमा सहभागी भएँ, अगाडि बढेँ।
हजुर। भनेपछि यहाँको बाल्यकाल राम्रै बित्यो, यहाँको सुविधाजनक तरिकाले नै बित्यो।
बाल्यकाल खास गरी हामी किसान मजदुर भयौँ क्यारे।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब खास गरी किसान भनेपछि खेतीपाती गर्ने, गाई बस्तु होइन, बाख्राहरूको पालन गर्ने, त्यसैबाट जीवन गुजारा गर्ने हो।
हजुर। हजुर।
अरू उपाय खासै त्यो बेला आजभन्दा करिबन करिबन 25-30 वर्षको अगाडिको कुरा हो, ठोडी चारको कुरा गर्दा।
हजुर। हजुर सर।
र सामाजिक हिसाबले त्यहाँ ठोडी चारमा अब जुन खालको चाहिँ नि सामाजिक अन्तर्विरोधहरू थिए, सामाजिक विभेदहरू थिए, त्यसमा पनि अब काम गर्ने अवसरहरू पाएँ।
हजुर। हजुर।
र त्यसैबाट खास गरी यो समाजमा रहेको वर्गीय विभेदहरू होइन, विभिन्न खालका जातीय क्षेत्रीय विभेदहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने खालको त्यो बेलाको प्रारम्भिक मतलब चाहिँ नि एउटा ज्ञान हासिल गर्ने क्रममा खास गरी त्यो बेला नेकपा मसाल,
हजुर। हजुर।
अहिले जो हाम्रो प्रचण्ड कमरेड चाहिँ महामन्त्री हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ मेरो सम्पर्क भयो।
हजुर।
र अहिले विप्लव माओवादीमा हुनुहुन्छ अनिल शर्मा, उहाँ त्यहाँ आइपुग्नुभयो र विद्यार्थीमा चाहिँ मलाई कमिटेड गर्ने कामहरू भयो।
हजुर।
र त्यहाँ कमिटेड हुँदै गरिसकेपछि जब म कलेज स्तरमा पढ्न आइसकेपछि मैले विद्यार्थी जीवनमा प्रवेश गर्दै गर्दा र विद्यार्थीमा मैले चाहिँ तपाईँको राजनीतिक कामहरू सुरु गरेँ।
हजुर।
र राजनीतिक कामहरू सुरु गर्दै जाँदाखेरि अब सुरु सुरुमा कस्तो थियो त भन्दाखेरि अब नेकपा एकता केन्द्र 2048 सालको एकता महाधिवेशनबाट एकता केन्द्र पार्टी बनिसकेपछि खास गरी चितवनको शीतलपुर गाउँमा भएको महाधिवेशनबाट पार्टीको नाउँ नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र रह्यो र जनयुद्धमा जाने निर्णय पनि भयो।
हजुर। हजुर सर। हजुर।
र त्यो निर्णयमा केही साथीहरू असहमति पनि राख्नुभयो र हामीहरू निर्णय गर्दै अगाडि बढ्यौँ। र 2047-48 हुँदै 51-52सम्म मैले एक खालको चाहिँ जिल्ला स्तरमा, गाउँ स्तरमा
हजुर। हजुर।
आफ्ना विचारहरू, दृष्टिकोणहरू राख्दै अगाडि बढेँ। र 52 सालबाट चाहिँ कम्प्लिटली
हजुर।
जनयुद्धमा अगाडि बढेँ।
भनेपछि 52 सालदेखि नै यहाँ चाहिँ 62-63 सम्म जनयुद्धमा रहेर काम गर्नुभयो।
52देखि 62सम्म लगातार, भनौँ न सुरुमा 52, 53, 54, 55, 56, 57, 58सम्म चाहिँ बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरीसम्मका भूगोलहरूमा भूगोलको जिम्मा लिएर जिल्लाको चाहिँ इन्चार्ज सेक्रेटरी भएर काम गरेँ।
हजुर। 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 हजुर।
र यो बिचमा थुप्रै खालका चाहिँ नि मतलब चाहिँ जमिनदारहरूमाथिको आक्रमण पनि भयो, बाली विद्रोह
हजुर।
गर्ने कामहरू पनि गरे।
हजुर।
र यहाँ खास गरी चाहिँ नि अब चौकी स्तरको आक्रमणहरू पनि भयो होइन, जस्तो जिल्ला स्तरमा जस्तो हाम्रो चाहिँ पर्सा जिल्लाको निरोल बस्तीमा रहेको माली बस्ती
हजुर। जिल्ला स्तरको कार्यक्रम। हजुर।
चौकीमाथि आक्रमण भयो। त्यसै गरेर थुप्रै खालका एक्सनहरू, घटनाक्रमहरू हामीले गर्दै अगाडि बढ्यौँ।
हजुर। हजुर।
र सुरु सुरुमा खास गरी मधेसमा भन्नुपर्दाखेरि मधेसी समुदायबाट त्यति धेरै उपस्थिति थिएन।
हजुर।
र जब 52, 53, 54, 55मा अगाडि बढेपछि 56बाट अब मधेसी कम्युनिटीबाट पनि धेरै साथीहरू जनयुद्धमा चाहिँ सहभागी भए।
हजुर। हजुर।
किनभने मधेस एकदमै उत्पीडनमा थियो।
हजुर।
टोटली अहिले पनि उत्पीडनमा हटिसकेको छ भनेर भन्न सकिन्न, तर अत्यन्तै जर्जर अवस्था मधेसमा थियो।
हजुर।
र पार्टीले लिएको मधेसलाई दिने हक अधिकारका कुराहरू, मधेसका मुक्ति दिलाउने कुराहरू जति पनि विषयवस्तुहरू थिए त्यो विषयवस्तुहरूबाट प्रभावित भएर मधेसमा पनि जनयुद्धमा लामबद्ध लाग्ने कामहरू भयो।
हजुर। हजुर। हजुर।
र मलाई लाग्छ जनयुद्ध 62सम्म पुर्याउनको लागि मधेसबाट धेरै सप्लाईका कामहरू होइन, बाहिरभित्रका सप्लाईका कामहरूदेखि लिएर यहाँका जनशक्तिहरू, यहाँका उत्पादनहरूबाट पनि हाम्रा जनमुक्ति सेनादेखि लिएर हाम्रा नेकपाका जति पनि होल टाइमर कार्यकर्ताहरूको त्यो बेला भूमिगत अवस्थामा
हजुर। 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 हजुर सर।
मतलब खानपानको व्यवस्थापन पनि गरेको अवस्था हो।
र त्यो धेरै महत्त्वपूर्ण भूमिका छ मधेसको।
महत्त्वपूर्ण भयो। भनेपछि अहिले कतिपयको दृष्टिकोण के छ भने रुकुम रोल्पाले मात्रै जनयुद्धमा ठुलो अहम भूमिका खेल्यो भन्ने छ, तर यहाँहरू त 52 सालदेखि नै सुरुवाती चरणमै यहाँ अगाडि बढिसक्नु भएको रहेछ। बारा जिल्लामा, पूर्वमा रहेको यो बारा जिल्ला।
हो, खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ तीनवटा इलाकाहरू थिए।
हजुर। हजुर।
एउटा चाहिँ आधार इलाका,
हजुर।
आधार इलाका थिए।
आधार इलाका।
अनि त्यसपछि तपाईँको चाहिँ नि प्रचार इलाकाहरू थिए।
हजुर।
र हामीहरू खास गरी चाहिँ नि प्रचार इलाकामा पर्थ्यौँ।
हजुर हजुर।
यो बारा पर्सा रौतहट अथवा मधेसका जति पनि भूगोलहरू सुगम भएको नाताले त्यतिखेर दुश्मनहरू छिटै मतलब चाहिँ नि आउन सक्ने भएको हुनाले पनि यो सुगममा पर्ने भयो र खास गरी नेकपा माओवादी केन्द्रले लिएको नीति योजना कार्यक्रमहरूको प्रचार प्रसार गर्ने काम चाहिँ यहाँबाट गर्ने र कतिपय जन कारबाहीका एक्सनहरू जो चाहिँ नि समाजलाई अत्यन्तै पीडा दिएको छ, उत्पीडनमा राखिरहेको छ, दमन गरिरहेको छ, शोषण गरिरहेको छ भने त्यस्ता शोषक सामन्तहरूमाथिको कारबाहीहरू पनि प्रचारात्मक हिसाबले गर्ने, ताकि नेकपा माओवादी केन्द्रले यो काम ठिक गरिरहेको छ भनेर 90-95% जनसमुदायको मन मस्तिष्कमा चाहिँ नि रखाउने र आफ्नो आन्दोलनलाई अगाडि बढाउने कुराहरू थियो।
हजुर। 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 हजुर।
जहाँसम्म रुकुम रोल्पाको कुरा छ, त्यो त अब जनयुद्धको एउटा उद्गम स्थल नै भयो।
हजुर।
आधार इलाका भनेपछि त्यहाँबाट सबै हाम्रा प्रशिक्षणहरू, त्यहाँ चाहिँ तपाईँको निर्माणका कामहरूदेखि लिएर एउटा आधार इलाकाबाट बिस्तारै हुँदै अन्यत्र चाहिँ फैलिने जो एउटा छापामार युद्धको जो शैली हो कि एउटा चाहिँ कमजोरभन्दा कमजोर शक्तिले ठुलोभन्दा ठुलो शक्तिलाई कसरी प्रहार गर्न सकिन्छ या उसलाई मतलब चाहिँ नि कमजोर बनाउन सकिन्छ, आफ्नो जित हासिल गर्न सकिन्छ भन्ने रणनीति अन्तर्गत हामीले एउटा निश्चित पोइन्टहरूलाई, जस्तै पूर्वमा आउँदाखेरि सिन्धुली, अनि त्यसपछि यता रुकुम रोल्पा होइन, कालीकोट लगायतका चाहिँ ठाउँहरूलाई चाहिँ आधार इलाका बनाएर अगाडि बढेको अवस्था हो।
हजुर। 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 अब यसरी काम गर्दै गर्दाखेरि यहाँ चाहिँ जिल्ला सेक्रेटरी भएर काम गरेको अनुभव पनि बताउनु भयो। यहाँको राजनीतिक फिल्डमा, त्यो जनयुद्धभित्र पनि राजनीतिक फिल्डमा रहेर कति वर्षसम्म काम गर्नुभयो सर, विशेष गरेर?
राजनीतिक फिल्डमा अब लगभग मान्नुहोस् न तपाईँको चाहिँ 2047 सालबाट निरन्तर होइन, 47बाट निरन्तर अगाडि बढ्दै जाँदाखेरि म 2058 सालपछि मात्रै सेनामा गएको हो।
निरन्तर। हजुर। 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 हजुर।
भनेपछि यो जो लामो पिरियड हो, मैले सङ्गठनकै क्षेत्रमा, खास गरी युवाको सेक्टरमा, विद्यार्थी सेक्टरमा, किसान मजदुरहरूको सेक्टरमा निरन्तर सिक्ने सिकाउने, मलाई लाग्छ आजको यो म यहाँसम्म जो आइराखेको छु मलाई गर्व अनुभूति पनि हुन्छ, किनभने हामी एउटा सामान्य दूरदराजमा जन्मिएको, हुर्किएको, सामान्य परिवारमा जन्मिएको,
हजुर। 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 हजुर।
जहाँ तपाईँको चाहिँ नि आफ्नो श्रमबाट मात्रै आफ्नो गुजाराहरू चल्ने परिवारबाट हुर्किएको र खास गरी नेकपा माओवादी केन्द्र जो पार्टीबाट हामी चाहिँ नि ओरिएन्टेसन हुँदै, प्रशिक्षित हुँदै अगाडि बढ्दै जाँदाखेरि वास्तवमा नेपालीहरूको अवस्था, सम्पूर्ण जनसमुदायहरूको अवस्था बुझ्दै फेरि त्यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर अगाडि बढ्ने जुन अवसर प्राप्त भयो, मलाई चाहिँ कहिलेकाहीँ गर्व पनि अनुभूति हुन्छ।
हजुर। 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 हजुर।
र दोस्रो पाटो, मेरो जीवनको दोस्रो पाटो चाहिँ खास गरी अब हामी लडाइँमा छौँ, युद्धमा छौँ भनेपछि जनयुद्ध भनेपछि अब जनयुद्धमा चाहिँ मोर्चाबद्ध लडाइँहरू हेर्ने, बुझ्ने, सिक्ने मतलब एउटा जिज्ञासा पनि मलाई हुन्थ्यो।
हजुर। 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 हजुर।
र मैले पार्टीमा एक खालको निवेदन, एक खालको चाहिँ नि अनुरोध, अपिल पनि गरेँ कि मलाई यो भूगोल सङ्गठन इत्यादिबाट निकालेर चाहिँ मलाई सेनामा चाहिँ लग्नुहोस्।
हजुर।
तब म 58 सालमा जब सेनामा गएँ, म सुरुमा चाहिँ मिलिसियाको क्षेत्रीय स्तरको कमिसार पनि बनेँ।
हजुर। हजुर।
अनि त्यसपछि लगत्तै फेरि अपग्रेड भएर चाहिँ म कम्पनी कमिसार बनेँ।
हजुर।
नयाँ कम्पनी कमिसार बनेर ओखलढुङ्गाको रुम्जाटार जो ब्यारेक थियो त्यो आक्रमणमा चाहिँ म नयाँ कमिसारको रूपमा त्यहाँ पुगेको थियो।
हजुर। हजुर। पहिलो पटक।
त्यो लडाइँ, त्यो भिडन्तहरू हेरेँ, त्यहाँबाट पनि ज्ञान प्राप्त भयो होइन।
हजुर। हजुर।
सयौँको साथीहरू चाहिँ शहादत भए, सयौँ घाइते पनि भए।
हजुर।
र त्यो लडाइँहरू मोर्चाहरू अगाडि बढ्दै जाँदाखेरि म चाहिँ भोजपुरको लडाइँमा पुग्दा, भोजपुरको सेनाको ब्यारेकमा पुग्दाखेरि म चाहिँ बटालियन कमिसार भइसकेको थियो।
हजुर। पछि चाहिँ हजुर
पछि अनि बटालियन कमिसार भइसकेको थियो र बटालियन कमिसार भइसकेपछि कमान्डरहरूसँग, सेनाका सहयोगी साथीहरूसँग धेरै कुराहरू सिक्ने अवसरहरू पनि प्राप्त भयो।
हजुर हजुर हजुर
इभन अहिले हाम्रा धेरै जनमुक्ति सेनाका साथीहरू, कतिपय साथीहरू समायोजनमा हुनुहुन्छ, कतिपय साथीहरू अहिले कामको सिलसिलामा विदेशमा जानुभएको छ र कतिपय साथीहरू नेपालमै राजनीति गरिराख्नु भएको छ, होइन।
हजुर हजुर हजुर।
अब त्यो भित्र सन्तुष्टि असन्तुष्टि पनि छन्।
छन्, त्यो बेग्लै पाटो रह्यो त्यो।
अब तर रह्यो सवाल के हो भने अब युद्ध सफलताको लागि लड्दै गर्दा सबै सफल हुन्छ भन्ने कुरा पनि नरहँदो रहेछ।
हजुर
तर नेपालको सन्दर्भमा खास गरी राजाको ठाउँमा प्रजाको छोराले प्रधानमन्त्री हुने कुरा अथवा गणतन्त्रको ठाउँ के अरे राजतन्त्रको ठाउँमा गणतन्त्र, होइन, केन्द्रीकृत शासन व्यवस्थाको ठाउँमा विकेन्द्रित शासन व्यवस्था यानि कि सङ्घीयता, तीन तहको सरकार।
हजुर हो हजुर हो हजुर हजुर हजुर
प्रश्न उठ्न सक्छ कि अहिले अब यो सबै कुराहरूबाट जनसमुदायहरू सन्तुष्टि छैन, किनभने कार्यान्वयन गर्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर हजुर
जो साथीहरू चाहिँ जनप्रतिनिधिको रूपमा जाँदै गर्दा के कति काम राम्रो गर्यो या नराम्रो गर्यो त्यसको समीक्षा गर्ने कुरा पनि होला जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर।
समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
हामी अझै पनि ती ऐतिहासिक विषयवस्तुमै रहेर केही संवाद गरिराख्नेछौँ र यहाँको त्यो कमिसारमा जसरी यहाँ रहेर काम गर्नुभयो, कमिसार भएर, कम्पनी कमिसार, बटालियन कमिसार, विशेष गरेर कमिसारको चाहिँ त्यो जनमुक्ति सेनाभित्रको फर्मेसनमा महत्त्वपूर्ण भूमिका के रहन्थ्यो सर? कस्तो प्रकारको भूमिकाहरू यहाँले गर्नुभयो?
अब मोर्चा खास गरी हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा क्रान्ति सम्पन्न गर्नको लागि तीन जादुगरी हतियार भने जस्तो एउटा क्रान्तिकारी पार्टी, एउटा क्रान्तिकारी सेना जो जनमुक्ति सेना भन्छौँ, अर्को चाहिँ संयुक्त मोर्चा, होइन।
हजुर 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 हजुर। संयुक्त मोर्चा।
यी तीन जादुगरी हतियारको आवश्यकता भने चाहिँ अब जनमुक्ति सेना भनेपछि लडाइँमा, युद्धमा या देश सञ्चालनको लागि, होइन, अब जोसँग सेना छैन उसले चाहिँ भने जस्तो, होइन, आँटे जस्तो काम गर्न सक्दैन भन्ने कुरा अहिले पनि प्रमाणित भइराखेको छ, होइन, भइराखेको छ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि चाहिँ अब त्यो जनमुक्ति सेना एउटा उच्च विचारबाट लेस भएको र उच्च चाहिँ तपाईँको प्रशिक्षणबाट, त्यो राजनीतिक प्रशिक्षण र त्यो चाहिँ फौजी प्रशिक्षण, त्यसको थ्योरी पनि र त्यसको चाहिँ अर्को टेक्निकल भनौँ प्राविधिक पक्ष पनि भएको सेनाको बिचमा काम गर्ने कुरा चाहिँ अत्यन्तै संवेदनशील, अत्यन्तै तपाईँको सचेततापूर्वक र लगनशील भएर गर्नुपर्ने काम कमिसारको काम भने।
हजुर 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 हजुर। कमिसारको।
किनभने politics is the all things command भने जस्तो राजनीतिकले मात्रै सम्पूर्ण चिजलाई नियन्त्रण परिचालन गर्न सकिन्छ भने जस्तो अब एकदमै अनुशासित भएर गर्नुपर्ने कुरा।
हजुर हजुर
त्यसो हुँदाखेरि मैले खास गरी पोलिटिक्स आजको विश्व के छ, आजको चाहिँ नि नेपालको अवस्था के छ, हामी कता जाँदैछौँ, हामी राजनीतिक हिसाबले कुन अवस्थामा छ, होइन, अब विभिन्न शक्ति केन्द्रहरू कसरी आइराखेका छ, नेपालको जनयुद्धलाई वैदेशिक शक्तिहरूले कसरी हेरिराखेका छ, अनि गरिब दुखी सर्वहारा वर्गहरूले कसरी बुझिराखेका छ, तत्कालीन शाही नेपाली सेनाहरू कसरी आउँदैछ, होइन, त्यो बेला तपाईँको नयाँ गठन भएको सशस्त्र प्रहरीको भूमिका के छ, जनपथहरूले के गर्दैछ
हजुर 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 हजुर
र सम्पूर्ण युवाहरूको चाहिँ नि अवस्था के छ भनेर चाहिँ जनमुक्ति सेनालाई उच्च मनोबलका साथ अगाडि बढ्ने
हजुर हजुर
मतलब एउटा मोटिभेट र मोटिभेसन गर्नुपर्ने हुन्थ्यो।
हजुर। अब यो क्षमता यहाँले चाहिँ एउटा सङ्गठनबाट आएको हुनाले त्यो क्षमता राख्नुहुन्थ्यो या त यहाँहरूलाई चाहिँ त्यस्तो कुनै प्रकारको एउटा हुन्छ नि प्रतिस्पर्धा कम्पिटिसन बनाएर छनौट गरिन्थ्यो, के हुन्थ्यो प्रक्रिया सर त्यति बेला?
होइन, मूलत पोलिटिकल कुरा, पोलिटिक्स कुनै पनि व्यक्तिको पोलिटिक्स चाहिँ नि उसको बेस के छ भन्ने हेर्छ, होइन, उसको बेस, उसको ब्याकग्राउन्ड, होइन, ऊ कुन पृष्ठभूमिबाट अगाडि बढेको हो भन्ने कुरा पनि हेर्छ।
हजुर हजुर हजुर
मलाई थाहा छैन कि मेरो उपल्लो लिडरसिपहरूले कसरी अब जनमुक्ति सेनामा एकपछि अर्को गर्दै मलाई लिएर जानुभयो, होइन।
हजुर
मैले एउटा चाहना राख्थेँ, होइन, मेरो इच्छा थियो कि कि अलि जोखिमपूर्ण लडाइँहरू कस्तो हुँदो रहेछ होइन, किनभने यो त अब do and डाईको चाहिँ नि फाइट भइराखेको छ होइन नेपालको सन्दर्भमा होइन, एउटा युगान्तकारी परिवर्तन गर्नु छ, 240 वर्षको राजतन्त्रलाई फाल्नु छ भनेपछि अब फेरि यो सेना भनेपछि यो लडाइँको एउटा ठुलो मेरुदण्ड होइन, यो भोलिको लागि पनि आजको लागि पनि।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि मलाई लाग्छ मेरो त्यो एउटा फेरि यो कस्तो भने पोलिटिक्स मिलिट्री पोलिटिक्स यसको अलि डायलेक्टिक्स सम्बन्धलाई पनि म अलि रुचि पनि राख्ने मेरो सब्जेक्ट पनि हो होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले मलाई खासै त्यस्तो मधेसको मान्छे पहाडतिर हिँड्दै जाँदा केही महिना अलिकति गाह्रो भयो, अनि त्यसपछि त अब विभिन्न कठिनाइको बिचमा त्यो साथी जस्तो भएछ होइन, एकदम सहकार्य गर्दै अझ आनन्द अझ आनन्द जस्तो पनि भएको अवस्था रह्यो।
हजुर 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 हजुर
मलाई त्यस्तो खासै केही अप्ठ्यारो रहेन, सिक्ने खुब चाहिँ अवसर प्राप्त भयो।
हजुर हजुर। यो त्यसरी लडाइँको क्रममा यहाँ चाहिँ नेपालको कुन कुन भूगोलहरूमा जानुभयो सर?
अब लडाइँ लड्ने सन्दर्भमा यहाँबाट मैले भनिहालेँ, बारा पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी मधेसको यो सन्दर्भमा अहिले जो हामी मधेस प्रदेश भन्छौँ यो भूगोलमा एकदमै 5-7 वर्ष मजाले चाहिँ काम गरियो।
हजुर हजुर सर। हजुर
यहाँ कठिनाइहरू पनि थिए, हामीहरूले घुम्दै जाँदा बाटोहरू प्रयोग गर्नु पाउने अवसर हुँदैन थियो।
हजुर थिएन। हजुर हजुर
हामीहरू जङ्गलतिरबाट, अलिकति आलीहरूबाट, अलि अप्ठ्यारो अप्ठ्यारो झाडीहरूबाट लुकी छिपी एक गाउँबाट अर्को गाउँमा जानुपर्ने अवस्थाहरू पनि थिए।
हजुर हजुर हजुर
र अब बर्सातको बेलामा त धेरै गाह्रो नै हुन्थ्यो, किनभने रोड प्रयोग गर्न नपाउने अनि खेतबारीबाट या अन्यत्र अप्ठ्यारो ठाउँबाट जाँदाखेरि चाहिँ नदी नालाहरू होइन, अब ठुल्ठुला नदीहरू तर्ने कुराहरू अलि अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो।
गाह्रो नै हुन्थ्यो। हजुर हिलो नदी नालाहरूको। हजुर हजुर
अब त्यस्तो कैयौँ पोखरीहरूमा डुबेको पनि हाम्रा कहानीहरू छ होइन।
हजुर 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 एक्सनकै क्रममा।
साथीभाइहरू चाहिँ एक्सनकै क्रममा चाहिँ तपाईँको दौडधुप गर्दाखेरि त्यहाँको लोकेसन, त्यहाँको रुट क्लियर नहुँदा, त्यो बेलाको मौसमले साथ नदिँदा, प्रतिकूल मौसममा तत्पश्चात पनि अब बिना क्षति नै फेरि त्यो खोला नालाहरू पनि पार गरेको पनि हाम्रो थुप्रै कथा कहानीहरू पनि छ।
हजुर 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 हजुर
र अर्को चाहिँ यता सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, रामेछाप होइन, मकवानपुरका केही भूगोलहरू
हजुर हजुर
र उता तपाईँको चाहिँ नि ओखलढुङ्गा, भोजपुर होइन, सोलु,
हजुर
उदयपुर, खोटाङ, यी लगभग यो पार्ट चाहिँ अब लडाइँको क्रममा घुम्ने, पुग्ने होइन, अभियानमा हिँड्ने, सहभागी हुने अवसर प्राप्त भएको थियो।
हजुर सर। हजुर हजुर सर। त्यसै क्रममा कहिलेकाहीँ पश्चिमको टोली जनमुक्ति सेनाभित्रको पश्चिमको टोलीसँग सहकार्य गर्ने काम गर्नेसँग त्यस्तो अवसर मिल्यो कि मिलेन सर?
स्योर, हाम्रो जनमुक्ति सेनाको खास गरी पूर्वी, मध्य र पश्चिम भन्ने कमान्ड थियो।
हजुर हजुर हजुर
त्यो सिलसिलामा पूर्वी कमान्डको एक्सन, पिएलएहरूको एक्सन अलि चाहिँ नि भने जस्तो भइराखेको थिएन।
हजुर।
अब त्यो सिलसिलामा यो रुम्जाटारको ब्यारेक हान्दाखेरि नै पश्चिमबाट एउटा कम्पनीसँगै मैले सहभागी गरे हो, म आफै सहभागी भएको पनि हो, म आफै त्यहाँ कम्पनी कमिसार पनि बने हो,
ए हजुर पुरै टिमसँग, पश्चिमको टिमसँग।
पुरै टिमसँग, पश्चिमको टिमसँग होइन, उहाँहरूसँग चाहिँ सहकार्य गरेँ।
हजुर हजुर
त्यो बेला खास गरी रुम्जाटारको ब्यारेक आक्रमणको बेलामा
हजुर
राति नाइट भिजन आउँदै गर्दा हामीहरू अलि अलि अत्तालिएको जस्तो हामीहरूलाई थाहा थिएन।
हजुर हजुर
तर पश्चिमका साथीहरूले होइन, यसबाट केही डराउनु पर्ने कुरा छैन, माथिबाट आक्रमण गर्दाखेरि माथिकोबाट पठाएको बुलेट तल आउँदा एक खालको अवस्था भइसकेको हुन्छ अथवा एक खालको चाहिँ सेलाइसकेको अवस्था हुन्छ, त्यस कारण डराउनु पर्ने अवस्था हुँदैन भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
उहाँहरूबाट धेरै कुराहरू सिक्ने सिकाउने मौका हामीले प्राप्त गऱ्यौँ।
हजुर
र पछिल्लो चरणमा अझ प्रभावकारी पूर्वलाई चाहिँ नि फौजी हिसाबले लिएर जानुपर्छ भन्ने सवालमा केन्द्रको निर्णयअनुसार मलाई लाग्छ त्यो बेला डिभिजन कमान्डर भएर हाम्रो कमरेड वर्षमान पुन अनन्त कमरेड चाहिँ आउनुभयो।
हजुर हजुर
अनि उहाँ आइसकेपछि पूर्वी कमान्डलाई सैनिक हिसाबले त्यसको राजनीतिक, त्यसको चाहिँ प्राविधिक
हजुर हजुर
सबै हिसाबले युनिफाइड गर्दै पछिल्लो चरणहरूमा धेरै राम्रो हामी सफल भयौँ, सफल भयौँ।
हजुर हजुर सर। हजुर। त्यसरी पश्चिमको टिमसँग सहकार्य गर्दै गर्दा भनिन्छ सुनिन्छ आजभोलि त्यो एउटा इतिहासको कुरा, अलिकति भाषिक समस्या हुने गर्थ्यो।
भाषिक समस्याले कहिलेकाहीँ अलिक बाधा दिने गर्थ्यो भन्ने छ पश्चिमको टिमसँग, पूर्व र पश्चिमको भाषा अलिक फरक भएको हुनाले त्यसमा केही यहाँको अनुभव छ, त्यस्तो कुनै अनुभव
भाषाको विविधता त हाम्रो नेपालमा छँदैछ होइन।
छँदैछ? हजुर।
अब हामी लेभलको भनौँ न, हामी लेभलको साथीहरू त केही फरक पर्ने कुरा भएन, किनभने हामी त यहाँ मधेसमा भोजपुरी, मैथिली होइन, अब भाषाहरू समेत सिक्नुपर्ने, बुझ्नुपर्ने होइन।
हजुर हजुर। हजुर हजुर
अहिले अब मलाई भोजपुरीमा मजाले कुराकानी गर्न आउँछ, खुसीको कुरा हो, खुसी पनि लाग्छ होइन, आखिर भाषा।
हजुर। खुसीको कुरा होइन। हजुर हजुर।
त्यसैले अब पश्चिमबाट आउने साथीहरू पूर्वका साथीहरूको बिचको भाषामा थोरै यताउति हुने कुरा त भयो, तर त्यस्तो धेरै ठुलो होइन ग्याप अथवा कामै अगाडि बढ्न नसक्ने, कुरै बुझ्न नसक्ने भन्ने अवस्था चाहिँ होइन।
ग्याप चाहिँ रहेन। हजुर। होइन। हजुर
त्यो थोरै समस्याहरू, धेरै समस्या केही होइन।
हजुर हजुर सर। अब यसरी यहाँ चाहिँ राजनीतिक कमिसार भएर, सेनाको कमिसार भएर काम गर्दै गर्दाखेरि यहाँहरूको चाहिँ त्यो जुन प्रत्यक्ष लडाइँ भइराखेको अवस्थामा कतिको नजिक जानु पर्थ्यो या त टाढै बस्नु पर्थ्यो, के थियो सर? त्यो सेना सँगसँगै हिँड्नु पर्थ्यो अथवा के थियो सर?
होइन, हाम्रो खास गरी मोर्चाको सन्दर्भमा कमान्डर कमरेडहरूले चाहिँ नि मोर्चा सम्हाल्ने कुरा, जब लडाइँ सुरु हुन्छ त्यतिखेर अब मोर्चाको जो नियम हुन्छ, लडाइँको जो नियम हुन्छ, त्यसको फोर्टिफिकेसनका कुराहरू हुन्छ, त्यसका टिम विन्यासको कुरा हुन्छ होइन, एबिसी एसल्टहरू बनाउने काम हुन्छ।
हजुर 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 हजुर
अनि त्यही अनुसार चाहिँ तपाईँको त्यसका सबै खालका डिपार्टहरू पनि त्यहाँ हुन्छ लडाइँमा आवश्यक पर्ने होइन, जस्तो मेडिकल डिपार्टहरू पनि हुन्छ, सप्लाई डिपार्टहरू पनि हुन्छ होइन, एमिनेसन सप्लाई गर्ने टिमहरू पनि हुन्छ।
हजुर हजुर हजुर
त्यही बिचमा मतलब कमिसारहरूले कहाँ बसेर त्यो लडाइँलाई अनुगमन गर्ने र त्यहाँ उचित र निश्चित समयमा सल्लाह सुझावहरू दिने होइन, कति चाहिँ तपाईँको कुन अवस्था हो त, पोजिसन के हो, कन्डिसन के हो भन्ने विषय बुझ्ने ठाउँमा हामी बस्थ्यौँ।
हजुर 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 हजुर। त्यसरी अगाडि बढ्नु पर्थ्यो।
नजिक नजिकै हो, धेरै टाढो पनि होइन।
हजुर हजुर हजुर। अब जस्तो जनमुक्ति सेनाको भरण पोषणको सम्बन्धमा पनि कमिसारको भूमिका रहन्थ्यो भन्ने छ, यस सम्बन्धमा केही भनिदिनुहोस् न सर, के थियो त्यति बेला?
होइन, त्यो बेला हाम्रो एकदम कस्तो थियो भन्नुहुन्छ भने अब कमिसार अघि नै भने व्यवस्थापनको पाटो पनि उसले हेर्नुपर्ने होइन, किनभने अब जहाँ अब फोर्स हुन्छ त्यहाँ त तपाईँको चाहिँ नि त्यसको मुभिङका कुरा, त्यसका लजिस्टिकका कुराहरू होइन, त्यसका अरू बन्दोबस्तीका कुराहरू सबै हुन्छ नि त, खानपिन सबै हुन्छ।
हजुर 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 हजुर। खानपिनको कुराहरू भयो। हजुर
त्यसपछि गएर यो सबै कुराहरू चाहिँ त्यसको समन्वय गर्ने कुराहरू, त्यसको चाहिँ नि योजना बनाउने कुराहरू कमिसारको मूलत हो। तर त्यहाँ पनि हाम्रो फेरि बटालियनमा पनि त्यहाँ एउटा हेडक्वार्टर हुन्छ, कम्पनीमा पनि हुन्छ, सेक्सनमा पनि हुन्छ, हुन्थ्यो।
हजुर हजुर हजुर।
त त्यो सबै कुराहरू चाहिँ नि सबै साथीहरूले सहकार्य गरेर मिलाउने कुरा हो।
हुन्थ्यो, हजुर, अगाडि बढ्ने कुरा।
अब अप्ठ्यारो गाह्रो साह्रोकै बिचमा लडाइँ अगाडि बढाउने कुरा हो।
हजुर। अभावकै बिचमा होइन।
हजुर,
त्यस्तो अब जनमुक्ति सेनाहरूको त कुनै पनि तलब थिएन त्यति बेला होइन, कुरै नै भएन।
होइन, तलबको कुरै भएन। हजुर, तलब त हुने कुरो भएन,
अब पकेट खर्च पनि त्यहाँ चाहिँ त्यस्तो न्यूनतम मात्र होइन, आवश्यकता पनि महसुस थिएन त्यति बेला,
न्यूनतम, हजुर न्यूनतम। फेरि त्यो आवश्यक पनि हुँदैन थियो। आवश्यक किन हुँदैन थियो भने अब जस्तो खुल्ला रूपमा बजारमा जान पाउने स्थिति हुँदैन थियो होइन।
हुँदैन थियो।
हामी भूमिगत, हामी लडाइँमा छौँ होइन।
हजुर हजुर हजुर
अब हामीले पाए दुश्मनलाई, दुश्मनले पाए हामीलाई होइन, ठोक्ने कुरा छ होइन, मार्ने कुरा छ, मर्ने कुरा छ।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब उनले चाहिँ तपाईँको अलगै गएर कुनै भनौँ न आराम गरौँ या अलगै गएर कुनै चाहिँ चिज खाउँ भन्ने त्यस्तो त्यो हुने कुरै भएन।
वातावरण नै थिएन। हजुर हजुर।
सामूहिक रूपमा बस्ने हो, एउटा बिस्कुट पनि बाँडेर खाने त्यो बेलाको कल्चर हो हाम्रो।
सँगसँगै। हजुर
मलाई लाग्छ युद्ध सफल हुनुमा, त्यहाँसम्म पुग्नुमा पनि ती कुराहरूले काम गर्दो रहेछ।
हजुर हजुर हजुर।
मान्छे धेरै भएर मात्रै कुरा होइन रहेछ, एउटा निश्चित फोर्स, एउटा चाहिँ तपाईँको डिपली डिसिप्लिनमा बस्यो भने र आत्मैदेखि चाहिँ नि तपाईँको युनिफाइड भयो भने दुनियाँको कुनै पनि ताकतले चाहिँ हराउन नसक्दो रहेछ।
आत्मा चाहिँ हजुर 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 हजुर।
अब अहिले किन यस्तो भइराखेको छ भन्ने कुरा यही हो, हामीसँग एउटा आत्मअनुशासन छैन, हामीसँग कमरेडली रिलेसन छैन, त्यो सब भताभुङ भएको छ।
यही हो, छैन। हजुर
अहिले त हामी कस्तो हो भन्दाखेरि त अब चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ सेन्ट्रलाइज भयो चिजहरू।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ जनताको जो इच्छा आकाङ्क्षा र भावनालाई हामीले जो पुरा गर्नुपर्ने कुरा हो त्यो अहिले नपुग्नको पछाडि हामी आफैले आफैमाथि खोजी गऱ्यो भने मलाई लाग्छ त्यो कुरा प्राप्त गर्न सकिन्छ।
हजुर हजुर। त्यति बेला सर यो जनमुक्ति सेनाभित्र कुनै होइन हामीलाई यो सेवा सुविधा भएन भन्ने कुनै त्यस्तो आवाज सुनिने गर्थ्यो सर जनमुक्ति सेनाको सिपाहीहरूबाट?
होइन, त्यो हामी जनवादी केन्द्रीयता भन्छौँ नि, हाम्रो खास गरी यो लेनिनवादी पद्धतिभित्र जनवादी केन्द्रीयता, जस्तो प्रतिक्रियावादीहरूले के भन्छन् भने कम्युनिस्टहरू भनेको तानाशाही हुन्, कम्युनिस्टहरू भनेका चाहिँ एकदम डिक्टेट होइन, त्यहाँ चाहिँ नि केन्द्रीयता लागू गर्छ भन्छ नि।
हजुर सर। हजुर हजुर। हजुर। हजुर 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 सर।
तर कुरो त्यस्तो होइन। कस्तो भने जस्तो हामी कुनै पनि काम होइन, चाहे लडाइँको कुनै पनि ब्याटलहरूमा पनि पुरा गर्नको लागि हामी त्यसलाई हजारौँ पटक त्यसको नापतौल गरेर सबै सेनाहरूको कमान्डरहरूको भावनाहरू बुझेर उहाँहरूको अनुसन्धानहरूको रिपोर्टहरू लिएर अनि हामी डिसिजन गर्छौँ।
हजुर। हजुर।
र अब डिसिजन गर्छौँ, लडाइँ हार्ने जित्ने पनि हुन्छ, कैयौँ लडाइँहरू जितेका छन्, कैयौँ हारेका पनि छन्।
हजुर।
त हार्ने जित्ने हुन्छ, त्यसको हाम्रो समीक्षा पनि हुन्छ, एकदम घनीभूत समीक्षा हुन्छ होइन, व्यवस्थित ढङ्गले समीक्षा हुन्छ, विचारधारात्मक हिसाबले समीक्षा हुन्छ होइन, अत्यन्तै सम्मान गरेर समीक्षा हुन्छ।
हजुर। हजुर।
अहिले जस्तो तपाईँको चाहिँ नि जो हामी सामाजिक सञ्जालमा हेर्छौँ नि, मतलब चाहिँ शब्द चयनहरू पनि राम्रो छैन, जसले जे पनि भनिदिएको छ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसो हुँदाखेरि त्यस्तो होइन, त्यो एकदम अराजकता बढेको छ अहिले।
हजुर।
हामीहरू अत्यन्तै लगनशील भएर, अत्यन्तै गम्भीर भएर हामी त्यहाँ नेताको पनि कुराकानी गर्ने कुरा भयो, नेतृत्वको यो पुगेन होइन, कमान्डरको यो पुगेन, कमिसारको यो पुगेन, हामीसँग यति आवश्यकता थियो, यति भयो, यसो भयो, सबै हुन्छ त्यहाँ होइन।
हजुर। हजुर।
जनवादी केन्द्रीयताको आधारमा होइन कुरा सुन्ने, त्यसलाई संस्थागत गर्ने, त्यो कुरालाई अनि सामूहिक रूपमा गएर लागू गर्ने, अत्यन्तै सुन्दर
हजुर। हजुर। लागु भयो। अत्यन्तै सुन्दर थियो त्यो जनमुक्ति सेनाको त्यो फर्मेसन।
थियो। अब बरु यस्तो थियो कि तपाईँको अहिले म त्यो पनि हो र भन्ने जस्तो लाग्छ म आफैलाई।
हजुर हजुर।
इभन म अहिले कमिसार त म थिएँ नि त्यो बेला होइन, तर म अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको हिसाबले म यसो कहिलेकाहीँ आफै बसेको ठाउँमा हेर्छु, त्यो बेलाको कुराहरू यसो कम्पेरिजन गरेर पनि हेरिराखेका हुन्छु, यस्तो पनि हेर्न पाइँदो रहेछ, यस्तो पनि देख्न पाइँदो रहेछ होइन, यस्तो सुन्न इमेजिन पनि गरेका थिएन होला।
हजुर। हजुर हजुर। हजुर। हजुर।
किनभने त्यो बेला लडाइँमा जान पाएन भनेर रुन्थे होइन।
हजुर।
उहाँहरूको भनाइ के हुन्थ्यो भने हामीलाई चाहिँ तपाईँहरूले किन चाहिँ नै कन्भिन्स गरेर लिएर आउनुभएको लडाइँमा, के को लागि होइन, यहाँ राख्नको लागि, यहाँ पछि पछि हिँड्नको लागि, हामीलाई त फ्रन्ट साइडमा चाहिँ तपाईँको लडाइँमा लानु पर्यो, फर्स्ट एसएल्टमा मलाई सहभागी गराउनु पर्यो, ताकि उसलाई थाहा छ फर्स्ट एसएलमा जाने बित्तिकै पहिलो राउन्डमै जान सक्छ, मृत्यु हुन सक्छ, यसमा दुई मात्रै छैन।
हजुर। हजुर। हो, शहीद हुन्छ, मृत्यु हुन्छ, छैन।
किनभने फर्स्ट एसएलमा जाने साथीहरूले पुरै तपाईँको मृत्युको कफन बाँधेरै ऊ जानुपर्छ, यसमा दुई मात्रै रहेन।
हजुर। हजुर। रहेन।
अब त्यहाँ जान पाएन भनेर रुवावासी हुन्थे त्यो बेला साथीहरू।
हजुर।
अब अहिले चाहिँ नि उल्टेको छ,
होइन, यो त पश्चिमदेखि पूर्वको जनमुक्ति सेनाहरूलाई मैले धेरै सहकार्य संवाद गर्ने अवसर पाएको छु। एउटै शब्द, एउटै यही भाषा रहेको छ।
यही छ
हामीलाई चाहिँ पहिलो एसालमा जान दिइएन भने हामीलाई साह्रै पीडा हुन्थ्यो। ममा के कमी रह्यो, मैले के सुधार गर्नुपर्ने भन्ने प्रश्न पनि हामीले गर्थ्यौँ भन्ने छ।
एकदम एकदम। मेरो के कमजोरी भएर मलाई लगिएन, ल भन कमिसार, ल भन कमान्डर भनेर भन्थे।
हजुर। हो। हजुर।
अनि होइन हजुर, तपाईँलाई चाहिँ नि यो पटक चाहिँ अर्को पटक लग्ने हो, यो पटक चाहिँ नि यसो अर्कै भूमिका निभाउनुपर्छ, किनभने कमान्डर कमिसरलाई थाहा हुन्थ्यो कि उहाँले त्यहाँभित्र सक्छ या सक्दैन भन्ने कुरो थाहा हुन्छ।
हजुर हजुर। हजुर हजुर। हुन्थ्यो, हुँदैन।
भावना मात्रै बगेर त हुँदैन होइन, भावना मात्रै बगेर भएन, त्यसको लागि त धेरै कुराको प्रिपेयर त हुनु पर्यो।
हजुर। हजुर। हुनु पर्यो।
अनि त्यो कुरा भनेको सचेत पक्षको लिडरलाई थाहा हुने कुरा भयो होइन।
हो। हजुर।
त्यहाँको भूगोल कस्तो छ, त्यहाँ कुन खालको चाहिँ सेनाहरू बसेका छन्, दुश्मन हाम्रो कुन पैमानामा छ, त्यसलाई हामी कसरी चाहिँ पिन डाउन गर्नुपर्छ भन्ने कुरा त सचेत तबका जो लिडरसिपको ग्रुपलाई थाहा हुने कुरा भयो नि।
हजुर। हो। हजुर। भयो भयो।
त्यसले गर्दाखेरि उहाँहरूको भावना मात्रै बगेर पनि गर्ने कुरा पनि रहेन।
रहेन।
तसर्थ पछि फेरि बिस्तारै त्यो म्यानेज भएर जान्थ्यो। तर खास गरी संस्कारको कुरा गरेँ मैले, मतलब जनयुद्धको बेलामा घरबार सबै छोडेर गएका छन्, कसैको छोरा कहाँ होला, छोरी कहाँ होला, कसैको चाहिँ तपाईँको बाआमा कता होला, ठेगान छैन, आफन्तसँग भेटघाट गर्न पाउनु पनि छैन।
हजुर हजुर। हजुर। हो। हजुर। छैन। छैन।
एकोहोरो जनयुद्ध जिन्दाबाद, राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद, जनताको जनमुक्ति आन्दोलन जिन्दाबाद, जनताको चाहिँ नि जीवनमा समृद्धि ल्याउनु छ, यही हो हाम्रो सपना भन्दै हिँड्नु भनेको दशौँ वर्ष, not a joke, एक दिनको कुरा भएन, दशौँ वर्ष निरन्तर एउटा सपना, एउटा ड्रिम बोकेर हिँड्नु भनेको त त्यो कल्चर त त्यो मान्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर। दशौँ वर्ष होइन, भएन भएन। एकदमै एकदमै।
त्यो चाहिँ सेल्युट गर्नुपर्छ।
त्यो त हजुर हजुर
स्वयं म आफै पनि लाग्छ के भने त्यो एउटा महान दिनहरू थिए,
थियो त्यति बेला।
होइन? त्यो एक एक दिनको हिसाब हुन्छ हजुर। मलाई याद आउँछ अहिले पनि तपाईँको हरेक जनसमुदायको मतलब त्यो बेला गरेको रेस्पेक्ट अहिले र त्यो बेलै फरक छ हजुर, होइन?
हजुर हजुर हजुर।
अहिले त तपाईँको शान्तै छ नि, आनन्दै छ नि एक किसिमको हेर्ने हो भने, होइन?
शान्त छ, आनन्दै छ, त्यस्तो कुनै बाध्यता छैन,
तर त्यो बेला तपाईँले 4 घन्टा सुत्नुभयो भने पनि आनन्दको सुताइ जस्तो लाग्थ्यो।
त्यस्तो अवस्था।
अनि लडाइँको बिचमा तपाईँले कहीँ आराम गर्नु पाउनुभयो भने त्यो हिस्ट्री हुन्थ्यो कि आनन्दको।
हजुर हजुर।
जस्तो बन्दीपुरको लडाइँको बेला हामीहरू चाहिँ 27 घन्टा हिँडेको कि हजुर, कहीँ नबसिकन।
27 घन्टा
27 घन्टा, 24 घन्टाको दिन हुन्छ तर 27 घन्टा हिँडेछु।
हुन्छ टिम।
किनभने त्यो बेला चाहिँ अब प्रत्याक्रमणको चरणमा हामी थियौँ।
हजुर
बन्दीपुरको लडाइँ एक खालको अब पराजय नै भयो
हजुर
र अब शाही नेपाली सेनाले काठमाडौँदेखि तपाईँको यहाँ हेटौँडा, हेटौँडादेखि पत्लैया, पत्लैयादेखि चपुर हुँदै जनकपुर, जनकपुर हुँदै विराटनगर, विराटनगर हुँदै तपाईँको यतापट्टि सोलु, सल्लेरी, यता चाहिँ नि उदयपुर, यो सबै ठाउँबाट 2500 3000 सेनाले हामीलाई घेराबन्दी गरेको अथवा पिछा गरेको।
हजुर। ए
अब त्यहाँ हाम्रो सयौँ घाइते पनि थिए, सयौँ साथीहरू मृत्युवरण पनि भएको थियो।
हजुर हजुर।
त्यसको सारा व्यवस्थापन गर्नु छ, विचार गर्नु होला, लडाइँको बिचमा बाटोघाटोमा हिँडाउनु पाइँदैन, सयौँ साथीहरू घाइते छ भनेपछि हामी कैयौँ घाइतेहरू हामीले जङ्गलमा हप्तौँ 15 दिनसम्म चाहिँ राखेर उपचार गरेर खानपान व्यवस्थापन गरेको थियो, होइन?
औ पाइँदैन। हजुर। थियो त्यो अवस्था। हजुर हजुर।
थियो। त त्यो बेला चाहिँ फेरि हामी अब प्रत्याक्रमणको बेलामा त तपाईँको चाहिँ हिट एन्ड रनको कुरा मात्रै हुँदैन, त्यो त मोर्चाबद्ध जस्तो भइहाल्छ।
हुँदैन। हजुर हजुर।
अगाडि बढ्दै जाने क्रममा बढ्दै, होइन, अब आफ्नो घाइतेहरूको पनि व्यवस्थापन गर्दै जाने र अब सादत भएकोलाई एउटा ढङ्गले व्यवस्थापन गर्ने र अरू फेरि दुश्मनसँग पनि एट्याक गर्दै जाने, घेरा तोड्दै जाने क्रममा चाहिँ 27 घन्टा पुगेछ मैले हिसाब गरेँ।
हजुर। हजुर। जाने त्यो लगातार।
लगातार हामी त्यो भनौँ न बन्दीपुर भनेको सिराहा हो, सिराहा सिन्धुली हुँदै काभ्रेको यो नार्के भन्ने ठाउँ कतिको ख्याल छ हजुरलाई, यो नार्केको पहाडतिर आइपुगेछौँ हामी।
हजुर हजुर। ए
हामी लामबद्ध हिँड्दाखेरि सुत्दाखेरि पनि तपाईँको यस्तो के 1-2 घन्टा हिँड्ने, फेरि अलिकति 10 मिनट आँखा चिम्लिने, फेरि हिँड्ने, यो टाइपबाट टोटल फोर्स नै 1000-2000 को फोर्स त्यसरी हिँड्ने।
हजुर। पुरा टिम नै। हजुर, फोर्स नै त्यसरी त्यो।
त्यसैले गर्दाखेरि चाहिँ नि त्यो लडाइँ, त्यो युद्धका दिनहरू अत्यन्तै महत्त्वपूर्ण छ, होइन, महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर।
त्यसले तपाईँको चाहिँ नि हाम्रो कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने त्यो दिनहरू सम्झिँदाखेरि पनि आनन्द आउँछ, मतलब अलिक रिलिफ हुन्छ, किनभने मैले त्यो कठिनाइहरू भोगेको मान्छे हुँ, होइन, म सुत्दै नसुतेर हिँडेको मान्छे हुँ, कैयौँ दिनसम्म नुहाउनु नपाएको दिनहरू पनि छन्, होइन।
चित्त बुझाउनु पर्ने ठाउँ छ। हजुर। हो हो छन्, बगबगै हिँडेको।
कैयौँ दिन तपाईँको चाहिँ लुकामारी गर्दा दुश्मनसँग पैठाचोरी खेल्दाखेरि चाहिँ
हजुर
अब खाना नखाएको दिन पनि त छ नि हाम्रो, होइन।
छ। हजुर हजुर।
त ती दिनहरूलाई सम्झिँदाखेरि रिलिफ चाहिँ हुन्छ, रिलिफ हुन्छ, त्यसले काम गरिरहेको हुन्छ।
हुन्छ, त्यसले काम गरिरहेको छ, गरिरहेको छ। हजुर हजुर। यसरी अब यहाँको विशेष एउटा मोर्चाबद्ध तरिकाले लड्दै गरेको मोर्चालाई सम्झिनु पर्दा, अविस्मरणीय तरिकाले सम्झिनु पर्दा यो समय कुन मोर्चालाई सम्झिन सक्नुहुन्छ सर?
अब पछिल्लो चरणको मोर्चा त त्यही बन्दीपुरकै मोर्चा हो हजुर।
बन्दीपुर। खास बन्दीपुरमा कस्तो प्रकारको लडाइँ भएको थियो सर, अलिक चर्चा गरौँ न यसलाई।
बन्दीपुरमा मोर्चाबद्धै लडाइँ हो यो चाहिँ। मलाई लाग्छ तपाईँको यो 2059 को यो वैशाख 26 गते जस्तो लाग्छ, होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ अब हामी सिन्धुलीमा हाम्रो तयारी भयो, हाम्रो वर्षमान सर नै हुनुहुन्थ्यो डिभिजन कमान्डर, उहाँले नै ब्रिफिङ गरेर
हजुर। पूर्वी डिभिजनले गरेको कारबाही थियो।
पूर्वी डिभिजनबाट यो यसको विस्तार कमान्डरहरूलाई त्यहाँ सिकाउने बुझाउने कामहरू भयो।
हजुर हजुर
र हामी त्यहाँ बन्दीपुर भनेपछि त प्लेन एरिया हो, समतल भूगोल हो, अनि पक्का घरहरूमा चाहिँ नि अब सेनाहरू बसेका छन्।
हजुर। समतल हो, सायद पहिलोपटक थियो होला।
यहाँ अब योजना छ प्रत्याक्रमणको, होइन।
हजुर
अब प्रत्याक्रमणको बेलामा हामी अगाडि बढेका छौँ र अब दुश्मनहरूसँग आधुनिक हात हतियारहरू पनि अब हुने कुरा भइहाल्यो।
भइहाल्यो। हजुर
अब घरहरू एक तले, दुई तले, तिन तलेसम्म हुने भयो।
हजुर
अब त्यो हिसाबले चाहिँ नि त्यहाँ हामीहरूले आक्रमण गर्दै गर्दा हामीले तलका भागहरू, दुश्मनका तलका भागहरू क्लियर गर्दै गर्दाखेरि पनि खास गरी माथिको जो टप भागहरू हो त्यो क्लियर गर्न गाह्रो पनि भयो।
हजुर हजुर।
होइन। त्यो गाह्रो हुँदाखेरि चाहिँ नि अब तलमाथि होइन, अब यो भूगोल होइन, अब आफ्नो सुरक्षा, यो सबै कुराहरूले पनि काम गर्ने भयो होइन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ हामीले चाहिँ फायर चाहिँ लगभग लगभग रातको 10 बजीबाट स्टार्ट गरेको, जुन खालको आकलन हामीले गरेका थियो
हजुर
भनेपछि तपाईँको 4 बजेसम्म भए पनि फाइनल गर्ने टाइपको, तर अब अलिक गाह्रो भयो, गाह्रो भयो।
हजुर हजुर गाह्रो भयो त्यहाँ चाहिँ। कस्तो थुप्रै योद्धाहरू घुमाउनु पर्ने अवस्था भयो,
त्यहाँ त्यसको मेन भनेको प्रतिकूल भूगोल नै हो।
प्रतिकूल भयो तर
प्रतिकूल भूगोलले त्यहाँ काम गर्यो, किनभने अब तपाईँले आक्रमण गर्नको लागि त तपाईँ सुरक्षित हुनु पर्यो होइन।
हजुर हुनु पर्यो
अब कतिपय साथीहरू जबरजस्त मुभ हुँदाखेरि कैयौँ साथीहरूको मृत्युवरण पनि भयो होइन।
भयो। हजुर हजुर
त्यसैले गर्दाखेरि त्यहाँ साथीहरू निकै साथीहरू घाइते हुनुभयो, निकै चाहिँ साथीहरू चाहिँ मृत्यु पनि हुनुभयो होइन।
हजुर हजुर
एकदमै दुःखदायी त्यो दिनको कुराहरू आउँदाखेरि बडा गाह्रो पनि हुन्छ।
हजुर
र हामीले चाहिँ अनि त्यसपछि उनीहरूको हेलीहरू पनि आए, उज्यालो भएपछि आएपछि उनीहरूले हेलीहरू पनि आए।
उज्यालो भइसकेपछि
त्यसपछि हामीहरू ब्याक हट्नुपर्ने भयो र हामी सिन्धुलीको जङ्गल या सिन्धुली पस्यौँ भनौँ न, सिन्धुली पस्यौँ र लासहरूको व्यवस्थापनदेखि लिएर घाइतेहरूको उपचार व्यवस्था गर्ने क्रममा अगाडि बढ्दै जाँदा अनि हामी सुरक्षित हुँदै फेरि हामी काभ्रेमा आइपुग्यौँ।
हजुर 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 हजुर। यहाँहरूको जस्तो घाइते भइसकेपछि तराईमा भएको त तराई त सुविधा सम्पन्न हो उपचारको दृष्टिकोणले। यहाँहरूले घाइतेलाई सँगसँगै पहाडतिर लानुहुन्थ्यो अथवा तल बेसीमा नै तराईमा नै व्यवस्थापन गरेर जानुहुन्थ्यो?
घाइतेको खास गरी अब वर्गीकरण हुने कुरा भयो होइन।
ए हजुर हजुर
अब सामान्य र अलि सिरियस, अनि अलि सिरियस साथीहरूको लागि हामीले अनुकूल यसो बाटो मिलाएर अब दक्षिणतिर लिएर जाने र सामान्य साथीहरू फेरि हाम्रो फोर्सभित्र पनि मेडिकल टिमहरू होइन, मेडिकल डक्टरहरू हुनुहुन्थ्यो नि त, सर्जनहरू पनि हुनुहुन्थ्यो भनेपछि उहाँहरूले नै उपचार गर्दै जाने।
हजुर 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 हजुर। सर्जन पनि हुनुहुन्थ्यो यहाँहरूको टिममा?
होइन, धेरै डेभलप गरिसकेको अवस्था पनि हो, हुनुहुन्थ्यो
ए उहाँहरूलाई चाहिँ कस्तो स्वस्फूर्त रूपले उहाँले योगदान गरिराख्नु भएको थियो कस्तो?
होइन। उहाँहरू त तालिम प्राप्तै हो,
उहाँहरूले चाहिँ जनमुक्ति सेनामा बिना शुल्क त्यसरी काम गरिराख्नु भएको थियो पार्टीको लागि उहाँहरूले चाहिँ
गरिराख्नु भएको थियो, पार्टीको लागि, देशको लागि, जनताको लागि गरिराख्नु भएको थियो।
उहाँले गरिराख्नु भएको थियो। भनेपछि सर्जनसम्मको डक्टरहरू चाहिँ उपलब्ध हुनु भनेको त एकदमै सौभाग्यशाली कुरा हो त्यति बेला लडाइँको क्षणमा। पछि गएर यहाँहरूले चाहिँ लडाइँलाई अन्त्य गर्दै गर्दाखेरि कहाँसम्म पुग्नु भएको थियो सर अन्तिम अवस्थामा, जस्तो 62-63को अवस्थामा?
62 63 भनेपछि हजुरको मलाई लाग्छ बन्दीपुर पछि त मेरो आफ्नो कुरा गर्नुहुन्छ भने त म बन्दीपुर पछि चाहिँ नि यता रोल्पाको एउटा केन्द्रीय समितिको बैठकको सिलसिलामा उता जान लागेँ होइन, पश्चिमतिर।
ए हजुर, पश्चिमतिर। हजुर
पछि फेरि क्यान्सल भइसकेपछि हामी फर्क्यौँ,
हजुर
यता फर्क्यौँ र म चाहिँ त्यो बेला सिन्धुपाल्चोकमा थिएँ र सिन्धुपाल्चोकमा चाहिँ नि अब सिन्धुपाल्चोकबाट केही साथीहरू उपचारको सिलसिलामा म काठमाडौँ आएँ।
हजुर हजुर
त्यो चाहिँ 62 सालको असोजको कुरा आएँ र त्यहाँ चाहिँ हामीहरू अब सिआइडीहरू पछि लागिसकेपछि सिआइडीहरूबाट हामी एक दिन त बच्यौँ, दुई दिन त बच्यौँ, धेरै साथीहरूलाई पनि बचायौँ।
हजुर। ए हजुर।
पछि म चाहिँ तपाईँको काठमाडौँमा गिरफ्तार भएँ।
गिरफ्तार भयो।
म र चाहिँ हाम्रो काभ्रेको एकजना हुनुहुन्छ, प्रदेशसभा मान्य पनि हुनुहुन्छ है, रत्न ढकाल, उहाँ र म चाहिँ त्यहाँ गिरफ्तार भयो काठमाडौँमा।
हजुर हजुर। ए हजुर
अनि हामी एक वर्ष समथिङ जेल बसेर यो जनआन्दोलन भएपछि फेरि मतलब बाहिरियो।
हजुर। ए हजुर। जस्तो यहाँलाई चाहिँ गिरफ्तार गर्नमा जुन चाहिँ सिआइडी प्रयोग भएको थियो त्यो सेनातर्फको थियो अथवा कसको सिआइडी थियो सर?
होइन, खास गरी बानेश्वरमा गिरफ्तार भयो होइन।
हजुर हजुर।
अब सिभिलमा थिए सबै, हजुर सिभिलमा थियो।
सिभिलमै थियो। हजुर
अनि जहाँ हामीलाई अब लिएर गयो, जहाँ हिरासतमा लगेर राखियो नि, करिबन एक हप्ता जतिको चाहिँ यातनापछि
हजुर हजुर हजुर।
यो नक्सल प्रहरी हेडक्वार्टरमा हामीलाई राख्यो होइन।
ए हजुर
अब त्यो प्रहरी सेनाले समातेर त्यतातिर सिफ्ट गरे हो कि जस्तो पनि लाग्छ।
हजुर।
अब उनीहरूको बिचमा अब कम्युनिकेसनहरू थियो होला जस्तो लाग्छ।
ए हजुर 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 हजुर।
र प्रहरी हेडक्वार्टरबाट हामीलाई अदालततिर लाने ल्याउने कामहरू भयो। अनि पछि फेरि अन्तत हामी जेलमै गएर बस्यौँ र एक वर्ष जेल
हजुर।
कस्तो सजाय, कस्तो शारीरिक यातनाहरू दियो यहाँहरूले?
त्यो चाहिँ एक हप्ता चाहिँ तपाईँको निर्मम शारीरिक यातना काठमाडौँमा, अब कुन ठाउँ हो के हो त्यो पत्ता लगाउन सक्ने कुरा भएन, सबै आँखा साँखा छोपेर लिएर जाने कुरा रह्यो।
हजुर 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 हजुर
त्यस्तो अवस्थामा चाहिँ
हजुर। पछि अब एक वर्ष पछाडि जेलमा रहिसकेपछि यहाँहरू चाहिँ रिहाई हुनुभयो निशर्त।
एक वर्षपछि जब हाम्रो चाहिँ नि यता भनौँ न राजाको विरुद्धमा यता सडकमा चाहिँ नि एमाले काङ्ग्रेसदेखि लिएर फेरि भित्री रूपमा हामीहरू समेत सहभागी हुँदै जनआन्दोलन भयो।
हजुर हजुर
जनआन्दोलन पछिबाट जेलबाट बन्दीहरू निस्किने क्रममा हामीहरू सबै निस्क्यौँ।
हजुर हजुर। वास्तवमै यहाँहरूको एउटा चाहिँ अत्यन्तै ऊर्जाशील समयदेखि नै, एउटा युवा अवस्थादेखि नै नेपालको परिवर्तनको लागि 240 वर्षसम्मको निरङ्कुश राजतन्त्रात्मक व्यवस्थालाई फाल्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि यहाँहरू जस्ता होनहार योद्धा युवाहरूको ठुलो लगानी रहेको छ। र अहिले यो पछिल्लो समयमा आइपुग्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको राजनीतिक परिवेशलाई कसरी विश्लेषण र नियालिराख्नु भएको छ सर?
अब खास गरी माओवादी पार्टी शान्ति प्रक्रियामा खास गरी अन्तरिम सरकार संविधान सभाको चुनाव
हजुर सर।
यो विषय राख्दै जब बृहत शान्ति सम्झौता भयो
हजुर
63 सालको मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भइसकेपछि अब पहिलो कार्यकालमा चाहिँ नि अन्तरिम सरकारको सङ्क्रमणकालीन व्यवस्थापनको प्रधानमन्त्री हुनुभयो गिरिजा प्रसाद कोइराला।
हजुर हजुर
उहाँले एउटा ठुलै कदम त्यो बेला चाल्नुभयो, हामीले सम्मान गर्नुपर्छ।
हजुर हजुर
र उहाँको अब स्वास्थ्यको पनि कमजोर थियो र अहिले उहाँ निधन हुनुभएको छ।
हजुर
उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र पछिल्लो 64 सालबाट जो संविधान सभाको चुनाव भयो,
हजुर
अब त्यसले खास गरी माओवादी केन्द्रलाई जनताले केही गर्छ कि अथवा केही गरोस्, नयाँ शक्ति हो, कति युद्ध गरिराख्ने, शान्ति बहाली होस्, विभिन्न जिज्ञासा राख्दै जनताले तपाईँको भोट दिए र प्रत्यक्षमा 120 सिट आयो, समानुपातिकमा 100 सिट र मनोनित त्यो बेलाको सरकारले मनोनित 9 सिट गर्दाखेरि 229 सिट भएको थियो।
हजुर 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 हजुर
अब त्यो अनुसारले त्यो बेला कङ्ग्रेसभित्रका एमाले भित्रका बडे बडे दिग्गज लिडरहरू पनि हार्नु भएको थियो। अथवा त्यो बेला एक खालको भनौँ न माओवादीलाई 10 वर्ष जनयुद्ध लडेर आएका छन्, अब देश नयाँ ढङ्गले चलाउला, चल्छ होइन, यो चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर जनताले हामीलाई म्यान्डेट दिएको थियो।
हजुर हजुर
तर दुर्भाग्य नहुनुपर्ने थियो, नहुनुपर्ने थियो, नहुनुपर्ने थियो, किनभने युद्ध अत्यन्तै दुःखको साथ लडिएको थियो, विषयवस्तु नयाँ ढङ्गले जान खोजेको थियो, 47 सालको संविधान राजतन्त्रात्मक संवैधानिक राजतन्त्रलाई फाल्नु परेको थियो, विभिन्न विषयहरू एउटा नयाँ युगमा जाँदै थियौँ।
हजुर हजुर
त्यस्तो बेलामा तपाईँको संविधान बन्न सकेन र माओवादी पार्टीभित्र फुट भयो,
हजुर
विभाजन भयो। बडा दुःखद, मलाई त्यो दिन सम्झिँदाखेरि बडा दुःखद लागेको थियो मलाई त्यो बेला, जुन बेला पार्टी फुट्यो।
हजुर हजुर
मलाई लाग्छ जनताले प्रश्न गर्यो कि यिनीहरूबाट अब हुँदैन, पार लाग्दैन, यिनीहरूले व्यवस्थापन गर्न सक्दैन भन्ने खालको कुराहरू त्यतिखेरै पब्लिकली सोचिसकेका हो।
सम्भव छैन अब। हजुर
किनभने कुरा के हुँदो रहेछ भने नेताको व्यवस्थापनको कुरा भन्दा पनि नेताहरूले आफूलाई सेक्रिफाई गर्दै होइन, आफूलाई त्याग्दै, आफूले त्यागको भावना राख्दै पार्टीभित्र उठ्ने विषयवस्तुहरूलाई एकताबद्ध पार्ने कसरी भन्ने कुरामा जोड गर्नु पर्दो रहेछ।
हजुर हजुर हजुर
हामी कहाँ कस्तो भयो भने रामश्याम जोसुकै जहाँसुकै जाउँ तर मलाई यो चिज चाहियो होइन, मलाई मन्त्री चाहियो, मलाई सांसद चाहियो, मलाई टिकट चाहियो, यो खालको पद प्रतिष्ठा भन्ने कुरालाई बुझ्न सकेन।
होइन, हामी अलि लोभी भयौँ, हामी अलि दम्बी घमण्डी अहङ्कारी पनि भयौँ, ताकि जनताको जनमतलाई के भन्ने त्यसलाई अब होइन, मतलब राखिएन।
हजुर। राखिएन।
मतलब राख्नु पर्थ्यो, अर्थ थियो त्यसको, धेरै महत्त्व थियो।
हजुर हजुर।
त्यो विषय जति भने पनि तपाईँको यसको समीक्षा गरेर अगाडि बढ्नुपर्ने मलाई लाग्छ। एकदम भयङ्कर ठुलो ब्लन्डर त्यहीँनिर भएको छ, ठुलो मिस्टेक भएको छ। 64 सालको जनमतलाई कदर सम्मान गर्दै, उपलब्धिको रक्षा गर्दै, बडा संयमताको पूर्वक, बडा चाहिँ दृढताका पूर्वक सरकार चलाउने कुरा या पार्टी चलाउने कुरा त्यहाँनिर हामी चुकेका छौँ।
यो हजुर हजुर। हजुर
अब त्यति बेला तपाईँ प्रधानमन्त्री अब प्रचण्डजी हुनुभयो, अहिले हाम्रो संयोजक पार्टी अध्यक्ष त्यति बेला अब रुक्माङ्गद कटवाल लगायत लगायत केसहरूको बिचमै अब सरकारबाट राजीनामै दियौँ हामीले, होइन।
हजुर हजुर।
त्यो विषयवस्तुहरू पनि समीक्षा गर्न लायकको छ जस्तो लाग्छ। त्यसपछि अब संविधान बनेन, अब अर्को संविधान बनाउनु पर्यो।
हजुर।
अनि हामीले 70मा फेरि चुनाव गरायौँ। 70सम्म पुग्दाखेरि त धेरै चाहिँ तपाईँको प्रधानमन्त्रीहरू भइसकेका छ।
हजुर।
प्रचण्डजी पछि माधव नेपाल प्रधानमन्त्री हुनुभयो, खै उहाँ अब उहाँले के गर्नुभयो इतिहासमा त उल्लेख छँदैछ, होइन।
छ।
त्यसपछि माधव नेपालपछि झलनाथजी हुनुभयो, झलनाथजी पछि तपाईँको बाबुरामजी हुनुभयो, बाबुरामजी पछि खिलराज रेग्मी प्रधान न्यायाधीशजी हुनुभयो।
हजुर। हजुर।
यहाँसम्म आइपुग्दा हेर्नु त कतिवटा भइसक्यो। अब यो संविधान बनेको छैन, तर पुरै कुर्सी चाहिँ तपाईँको पात्रा चेन्ज भइराखेको छ भनेपछि यो सबै कुरा विषयवस्तुहरूले नै जनतालाई दिमाग खराब गरिसकेको अवस्था थियो।
तर यत्रो तानातान भइसक्यो। भइसक्यो। हजुर।
तत्पश्चात पनि म भन्छु पछिल्लो चरणमा 70को निर्वाचन जतिसुकै कुराहरू सहेर पनि प्रचण्डजी मार्फत जुन खालको एउटा विचलित नभइकन जे जस्तो भए पनि, होइन, हामीले भने जस्तो नभए पनि केही उपलब्धिहरूको रक्षा गर्नुपर्छ भनेर जो संविधान सभा भयो, चुनाव भयो 70मा हामी एकदम थोरै थियौँ, हामी थोरै कमै जितेका थियौँ, त्यो स्वाभाविक पनि थियो, किनभने हामी टुक्रा टुक्रा भइसकेका थियौँ, हामीलाई कसले भोट दिने, होइन।
हजुर। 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 हजुर।
चाहना राख्ने एउटा कुरा हो, प्राप्त गर्ने अर्को कुरा हो।
हो, अर्को कुरा रह्यो। हजुर।
त्यसले गर्दाखेरि 70मा चाहिँ नै सायद अब कङ्ग्रेस ठुलो पार्टी बन्यो, होइन, एमाले सेकेन्ड भयो, हामी तेस्रो भयौँ र कङ्ग्रेसको सुशील कोइरालाको नेतृत्वमा प्रधानमन्त्री भयो र उहाँको नेतृत्वबाट संविधान बन्यो।
हजुर। हजुर। हजुर।
त्यो संविधान पनि त्यो बेला सबै नेताहरू एकजुट भएकै हो, होइन।
हजुर।
त्यो बेला फेरि टुक्राटुक्री भएको भए, कहीँ न कहीँको हावा लागेको भए, कतै कतैबाट आउने वायुले चाहिँ उचालेको भए त्यो संविधान बन्ने अवस्था थिएन, झन् ठुलो दुर्घटनामा जान्थ्यो।
हजुर। हजुर। ठुलो दुर्घटनाको सम्भावना थियो।
त्यसमा सबै नेताहरूको मूलत प्रचण्डजीको भूमिका, होइन, हुन्छ नि कतिपय बेला चाहिँ जति प्राप्त गर्न नसके पनि, होइन, फेरि प्राप्त गरेर अगाडि बढ्ने कुरा पनि त राम्रै हो नि।
हजुर। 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 हजुर।
र 70मा नयाँ संविधान 72 बन्यो, जो अहिले हामी कार्यान्वयन गर्दैछौँ। अब यो कार्यान्वयन गर्ने सन्दर्भमा पनि 74मा आएर फेरि चाहिँ अब ऊ भयो, चुनाव भयो।
हजुर।
यो जुन निर्वाचन प्रणाली होइन छ या त यो शासकीय यो संरचनाहरू छ, होइन, अब यस अन्तर्गत जानुपर्ने कुरा भयो।
छ नेपालको। हजुर। हजुर। हजुर।
जाने सवालमा चाहिँ हाम्रो कस्तो रह्यो त भन्दा फेरि कङ्ग्रेससँग चाहिँ तपाईँको एलायन्स गरेको छ, होइन, फेरि उता चाहिँ एमालेसँग एलायन्स गरेको छ।
हजुर।
अब यसले पनि राम्रो मेसेज गएन माओवादीको सन्दर्भमा है, किनभने कङ्ग्रेस र एमाले त केही फरक परेन।
गयो। हजुर। हजुर। हजुर।
तर खास गरी माओवादी त छुट्टै धातुबाट, छुट्टै पहिचानका साथ, छुट्टै विचार दृष्टिकोण, छुट्टै योगदान, तपस्या त्याग गरेर आएको भन्ने कुरो त सबैलाई थाहा छ नि।
हजुर। थाहा छ।
तर त्यो त्यहाँ गएर मिसिँदाखेरि त्यसको भ्यालु पनि रहेन कि फेरि, मतलब त्यहाँ गएर कङ्ग्रेससँग मिसिँदै गएर चुनाव लड्ने कुरा होइन, माओवादीका समर्थक शुभचिन्तकले रुखमा हाल्नै पर्ने, माओवादीका समर्थक शुभचिन्तकले तपाईँको चाहिँ नि सूर्यमा हाल्नै पर्ने, यो खालको जो कन्डिसन, ठेक्कापट्टा अब के को
हजुर। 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 हो, जनतालाई एक प्रकारले।
लागि भन्ने पनि भयो, उपलब्धि सुपलब्धि पनि केही छैन हेर्नुहोस्, होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसो भइसकेपछि त्यहाँसम्म आइपुग्दाखेरि अब चाहिँ त्यहाँ पनि लगातार भएको छ। सुशीलजी पछि अब फेरि अर्को चाहिँ तपाईँको केपीजी हुनुभएको छ, केपीजी पछि फेरि तपाईँको चाहिँ प्रचण्डजी हुनुभएको छ प्रधानमन्त्री, होइन।
हजुर।
यो चेन्ज एकदम तीव्र भएको छ।
हजुर।
र अझ ठुलो अब मैले एउटा ब्लन्डर मिस्टेक भयो माओवादीको त्यहाँ 64मा भने, होइन, ब्लन्डरै मिस्टेक हो, ठुलो मिस्टेक हो।
हजुर।
त्यो मिस्टेकमा कोही पनि पन्छिन पाउँदैन, त्यसो समातिहालिन्छ।
हजुर। हजुर।
कम्युनिस्ट विचारधारा राख्ने मान्छेहरूले, खास गरी माओवादी विचार चिन्तन राख्ने मान्छेहरूले कि कहाँ हो चुकेको, होइन, भन्ने कुरा त हामी हिसाब किताब गर्नुपर्छ।
हजुर।
भन्दाखेरि 64मा त तपाईँको जनमत पनि राम्रो आएको, नयाँ ताजा पनि थियो होइन, त्यसपछि पार्टी पनि अब ठुलो भइहाल्यो होइन, नेताहरू पनि एक सय, अब त्यहीँ गएर तपाईँको टुट्यो।
ताजा। हजुर।
किन टुट्यो, के कारणले टुट्यो, न त्यो कुरा अहिले विप्लवले पुष्टि गर्न सकेको छ, न त्यो कुरा चाहिँ हाम्रो मोहन कमरेडले पुष्टि गर्न सकेको छ, अरूको त कुरै भएन।
हजुर। हजुर। हजुर।
अरू त अब आवधिजीहरू त यहाँ पछिल्लो चरणमा आएर हुनुभयो, अब किराँती कमरेडहरू अहिले भर्खरै फेरि समायोजन हुनुभयो।
हजुर।
यसो हुँदाखेरि चाहिँ अर्को सेकेन्ड ठुलो कम्युनिस्ट आन्दोलनको भनौँ न त्यो गतिलाई टुङ्ग्याउने काम गरेको चाहिँ 74मा नेकपा बन्यो, एमाले र माओवादी।
हजुर। हजुर। सहितको।
त्यसलाई जनताले पहिल्यै सम्बोधन पनि गरेका थियो, किनभने पार्टी एकता हुनुभन्दा अगाडि हामी चुनावमा गठबन्धन गरेर चुनावमा गएका थियौँ।
हजुर। हजुर।
चुनावमा गएपछि गठबन्धन गरेको एमाले र माओवादी गठबन्धन गरेर आएको उम्मेदवारलाई या त्यो चुनाव चिन्हलाई स्वागत गरेका थियो र 2/3 बहुमत दिएका थियो।
हजुर।
कम्युनिस्ट पार्टीको अब हेर्नु त कति सुन्दर छ, हेर्नुहोस् त त्यहाँ नेकपालाई 2/3 बहुमतको सरकारको नेतृत्व गर्ने अवसर पाएकोलाई केपी ओलीलाई
हजुर। हजुर।
त्यस्तो सुनौलो अवसरलाई होइन यसरी बिगार्यो, यसरी बिगार्यो, लाग्छ कि कहाँबाट परिचालित भइराखेको छ, यो जनताको पक्षमा छैन होइन, यो किन जनविरोधी काम गरिरहेको छ भन्नेसम्म संसद विघटन गर्यो दुई दुई पटक।
हजुर। हजुर। हजुर।
अब यस्तो कुराको हिसाब किताब जनताले राख्दैन, राख्छ नि, अवश्य राख्छ नि।
अवश्य राख्यो नि, राख्छ।
र अहिले जो राजसभाले चाहिँ 185 82 सिट ल्यायो भन्छन् मान्छेहरू, यो त जनताको होइन, जनता जुन किसिमबाट वाक्क दिक्क भएको थिए हामी दलहरू देखेर जुन खालको उहाँहरूलाई हामीहरूले बुझाउँदाखेरि बुझ्ने अवस्थामा पनि थिएन, किनभने त्यो कुराको लागि कुरा गरेर पनि भएन होइन।
हजुर। हजुर। भएन।
हामीहरूले कम्युनिस्टहरू एक भएर पनि हेरायौँ, प्रगति केही गर्न सकेन। हामीले प्योर माओवादी भनेर एक छापे लगाएर दियो, त्यहाँ पनि केही गर्न सकेन।
हजुर।
भनेपछि यी सबै कुराको उनीहरूले जनतालाई वाक्क दिक्क बनाएको अथवा मूलत दलहरू देखेर असन्तुष्ट रहेछ जनता भन्ने कुरा अहिले टोटली प्रमाणितै गरेर देखाइहाल्यो।
प्रष्ट रूपमा देखिएको छ अहिले।
त्यसैले अब यसमा खास गरी हामीले समीक्षाहरू गर्दै जानुपर्छ। चक्रहरू त्यो त घुमिराख्ने कुरा हो होइन, चक्रहरू घुमिरहन्छ।
हजुर। हजुर।
जनसमुदायहरूलाई ले जे मूल्याङ्कन गर्यो त्यसलाई हामीले कदर गर्ने, सम्मान गर्ने, र आएको जो म्यान्डेटबाट जसले सरकार बनाउँछ उसको राम्रो कामको हामीले सम्मान गर्ने कुरा भयो, सहयोग गर्ने कुरा भयो।
हजुर। सम्मान गर्नुपर्छ। हजुर। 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 हजुर।
तर जुन किसिमको राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि होइन नै खतरा हुन सक्छ कि भन्ने आशंकाहरू जो गरिराखेका छ त्योप्रति पनि हामी सबैजना सचेत रहने कुरा भयो।
हजुर।
हामी सबै नेपालीहरू सचेत रहनुपर्छ, किनभने हाम्रो नेपाल युगौँ युगदेखि होइन सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो।
हो।
हामी नेपालीहरू होइन विदेशीहरूले फुटाएर फुट्ने कुरा पनि रहेन, हामीहरू एक ठाउँमा छौँ र हुन्छौँ पनि, नेपालीहरू एक ठाउँमा हुन्छौँ।
हजुर। र हजुर। हजुर।
त्यसैले अब मलाई लाग्ने कुरा के हो भने सकारात्मक चिन्तन हामीले गर्न जरुरी छ।
हजुर।
नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नानीबाबुहरू अब विदेश नगइकन अब आफ्नो सबै गतिविधिहरू अगाडि बढाउने कुरा पनि गाह्रो भइराखेको छ। त्यस कारणले अब यो विषयमा हामी सबैले सोच्नुपर्ने विषय पनि छ। राष्ट्रमै बसेर सबै कामहरू गर्न सक्ने, किनभने भूगोलले त हामीलाई साथ दिएको छ, भौगोलिक हिसाबले अत्यन्तै सुन्दर छ, दुई मत रहेन।
हजुर। सुन्दर छ। हजुर।
मात्रै के हो त भन्दा राजनीतिक भिजनका साथ नेपाललाई सुन्दर बनाउने कुरा पुग्न सकिरहेको छैन।
रहेको छ। छैन।
त्यो काम चाहिँ हामीले अब पुर्याउनुपर्छ। आखिर सरकार एउटाले बनाए तापनि हामी पनि नेपाली नागरिक हौँ।
हजुर। हजुर।
हामी नेपाली नागरिकको पनि धेरै ठुलो, किनभने आज दुनियाँमा सबैभन्दा ठुलो हतियार भनेको, सबैभन्दा ठुलो बलवान शक्ति भनेको जनता हो।
जनता हो।
त्यस कारण म चाहिँ होइन नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य मात्रै नभएर कि होइन एउटा नेपाली जनताको नाताले पनि हामीले देशको लागि केही गर्न सक्छौँ, केही गर्नुपर्ने हुन्छ, आशावादी हुनुपर्छ भन्ने लाग्छ।
हजुर। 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 हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका महत्त्वपूर्ण विचार तथा ऐतिहासिक विषयवस्तु ती अनुभूतिहरू यहाँले राखिदिनु भयो र यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब तपाईँको मिडिया मार्फत अब लगभग लगभग यो राजनीतिको मेरो यात्रा आज 36 वर्ष भइसकेको छ।
हजुर।
यो 36 वर्षको राजनीतिक यात्रामा अब धेरै कुराहरू चाहिँ नि तपाईँको जिज्ञासाहरू, इच्छा आकाङ्क्षाहरू होइन, पब्लिकमा राख्ने कुराहरू जनरली त हुन्छ नै, तर आजको यो खास गरी मिडिया होइन, आजको चाहिँ यो आइटीको एजमा अथवा सिचुएसनमा होइन, एउटा सीमित घेरामाको कुरा मात्रै रहेन होइन।
हजुर हजुर हजुर
मतलब राम्रो कुरा छ भने दुनियाँले पनि सुन्न सक्ने, दुनियाँले पनि हेर्न सक्ने जुन वातावरणहरू अहिले बनिराखेको छ, यो राम्रो कुरा हो।
हजुर हजुर हजुर
तपाईँले एउटा काम गल्ती गर्नुभयो भने पनि दुनियाँलाई थाहा हुन्छ, तर एउटा काम राम्रो गर्नुभयो भने पनि दुनियाँलाई थाहा हुन्छ।
थाहा हुन्छ। हजुर
त्यसैले त्यो एउटा प्रविधि मार्फत चाहिँ तपाईँले आज रुकुमबाट
हजुर
होइन एउटा चाहिँ नि के त्यस्तो एउटा भावना, के त्यस्तो एउटा विचार जन्मियो कि होइन साथीभाइहरूसँग चाहिँ नि पहिलाका पूर्व जनमुक्ति सेनाका कमान्डर कमिसार अथवा लडाइँमा सहभागी भएको साथीहरूसँग केही कुराहरू सिकौँ, बुझौँ, हेरौँ भनेर जो आउनुभयो नि आज मेरै घरमा होइन, यो सिमरा, यो जितपुर सिमरा वार्ड नम्बर 2 हो यो होइन, यो 2 हो, यो मेरै घर हो यो।
हजुर हजुर हजुर
र घरमा बसेर तपाईँले चाहिँ नि जो हिजो भनौँ न, हिजो चाहिँ अप्ठ्यारोको बिचमा सङ्कलन गरेको विचार के, हिजो अप्ठ्यारोको बिचमा बसेर पढेका किताबहरू होइन, हामी राम्रो ठाउँमा बसेर पनि पढ्न पाउने अवस्था थिएन होइन।
हजुर हजुर एकदम हो हजुर हजुर
त्यो बेला हामी तपाईँको चाहिँ टुकीसुकी बालेर चाहिँ झोलामा हालेर अँध्यारोमा बसेर चाहिँ जनताको घरमा बसेर पढ्थ्यौँ।
अँध्यारोमा। हजुर हजुर
त्यो विचारहरू, त्यो चिजहरू अनि थुप्रै तपाईँको चाहिँ नि अब होइन एउटा रगतकै भलमा भनौँ अथवा रगतकै उसमा चाहिँ नि होइन, एउटा लडाइँमा जाँदाखेरि कयौँ 50, 15, 20, 9, 10 त साथीहरू शहीद हुन्थे नै।
हजुर हजुर
अब त्यसको बिचबाट होइन एउटा यहाँसम्म आइपुग्दा थुप्रै अनुभवहरू, अनुभूतिहरू छ, त्यो कसरी सम्प्रेषण गर्ने हो भन्ने चाहिँ लागिरहन्थ्यो।
हजुर हो हजुर
र आज चाहिँ तपाईँ होइन टेकबहादुर भाइले चाहिँ होइन जो सम्प्रेषण गर्नको लागि जो चाहिँ नि एउटा उत्सुक देखाउनु भयो होइन, मलाई एकदम खुसी लागेको छ।
हजुर हजुर
म तपाईँलाई पनि एकदम चाहिँ मेरो विचारलाई यसरी सम्प्रेषण गर्ने वातावरण बनाइदिनु भएकोमा म पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई, मलाई यो समय दिनुभयो, यहाँले यो ठाउँ दिनुभयो, यो कुरा राखिदिनु भयो, त्यसको लागि म पनि फेरि पनि यहाँप्रति अत्यन्तै हृदयदेखि आभार व्यक्त गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्ते।
नमस्कार।
हस्।